हेलो साथीहरू, नमस्ते। तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज धेरै दिनपछि क्यामेराको अगाडि आएको छु। आज चाहिँ म अलि डिफ्रेन्ट खालको भिडियो गराउन गइरहेको छु तपाईँहरूको लागि। आजको डेट भन्दाखेरि, एक्ज्याक्ट डेट भन्दाखेरि 21st December 2022। अनि आज यो दिनमा स्पेसिफिकली मैले भिडियो बनाउनुको कारण चाहिँ यो दिन वर्षभरिको सबैभन्दा छोटो दिन हो युकेमा। अनि I just wanted to show you how short it is के। आज चाहिँ यो दिन छोटो दिन भन्छ त कति छोटो हुन्छ त खास खासमा होइन। समरमा बिहानै 4 बजे उज्यालो हुने अनि साँझ 11 बजेसम्म चाहिँ घाम लाग्ने हुन्छ यहाँ। त्यस्तै किसिमले ठिक अपोजिट चाहिँ बिहान कति बजे भनेछ आजको दिन चाहिँ यहाँको सनराइज चाहिँ 8 बजेर 3 मिनटमा मात्र सनराइज हुन्छ भनेछ होइन, which is quite late. अनि साँझ चाहिँ 3 बजेर 53, 4 पनि नबज्दै 3 बजेर 53 मिनटमा चाहिँ यहाँको चाहिँ सनसेट हुन्छ भनेछ। भनेपछि एकदमै यो विन्टरमा एकदम छोटो दिन हुन्छ क्या यहाँ। That's something I don't really like यो युकेको बारेमा। अनि आज चाहिँ 7 आवर्स अनि 49 मिनट्स 42 सेकेन्ड मात्र डे लाइट हुन्छ भने चाहिँ that means भोलिदेखि चाहिँ दिनहरू बिस्तारै लामो लामो हुँदै जान्छ। So I'll take you outside अनि आइल सो you यो 7:30 बजे पनि यहाँको के अरे मौसम कस्तो छ भनेर है त। Okay, let's go outside. यस्तो छ है, हेर्नुहोस्, 7:30, 7:35 भइसक्यो अनि स्टिल अँध्यारै छ भनौँ न, खासै उज्यालो भएको छैन यहाँ। यो चाहिँ मेरो नेबरहुड हो। यो लेक चाहिँ अस्ति पुरा कम्प्लिटली फ्रोजन भएको थियो, अहिले पानी आएर अलि नर्मल भएको छ। आज बुधबारको दिन बिन बाहिर राख्ने दिन हो। मेरो थोत्रो गाडी, चराहरू कराइरहेछ, बिहान भएर होला। यस्तो छ। ओके, म तपाईँहरूलाई इभिनिङको साँझ चाहिँ कति बजे अँध्यारो हुन्छ त्यो देखाउँछु है। के छ साथीहरू, ल अहिलेको लागि चाहिँ म क्यामेरा बन्द गर्छु है। अनि साँझ अँध्यारो हुने बेलामा चाहिँ म फेरि क्यामेरा अन गरेर तपाईँहरूलाई देखाउँछु है। ओके, टेक केयर। हेलो साथीहरू, welcome back. भर्खर चाहिँ साँझको 4:15, 4 बजेर 15 मिनट गएको छ अहिले भर्खर। त्यसले गर्दाखेरि यसो हेर्नुभयो भने मान्छेले सबै लाइटहरू बालिसकेछ, अँध्यारो हुन लागिसक्यो। अघि नै मैले भनिसकेँ तपाईँहरूलाई, आज यहाँको युकेको चाहिँ सोर्टेस्ट डे हो। एकछिन घुम्न जाऊँ अनि आइल सो you के अरे कति बजे अँध्यारो हुँदो रहेछ है। ओके, यो चाहिँ मेरो लोकल एरिया हो। This is where I live. म बस्ने नयाँ बस्ती हो यो। यो क्यामेराले अलि उज्यालो देखाएको मात्र हो, तर खास खासमा रियलमा चाहिँ अँध्यारो भइसकेछ यहाँ। क्रिसमस लागेर यहाँ लाइटहरू उज्यालै उज्यालै छ। नयाँ एरिया भएर सबै सफा सुग्घर, बाटो राम्रो, उबडखाबड नभएको छ। यो चाहिँ मेरो एरियाको सबैभन्दा धेरै सजाएको घर हो। अहिले इभिनिङमा भने जस्तो भयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु यो ठाउँ चाहिँ। यो चाहिँ लोवर फार्म एकाडेमी, यहाँको लोकल स्कुल। चाहिँ यहाँ बसेर ड्रोन उडाउँछु। ओके साथीहरू, म चाहिँ अब ड्रोन उडाउँछु है।
मैले मेरो यो अगाडिको भिडियोमा तपाईँलाई स्ट्रोबको बारेमा कुरा गरेको थिएँ, होइन? यदि तपाईँहरू चाहिँ ड्रोन रातिमा उडाउनु हुन्छ भने चाहिँ यसलाई चाहिँ स्ट्रोब लाइट भन्छ, स्पेसली ड्रोनको लागि डिजाइन गरेको। अनि यो लाइट चाहिँ यदि रातिमा ड्रोन उडाउँछ भने it's a must है। हुन त कति युरोपियन कन्ट्रीहरूमा रातिमा ड्रोन उडाउन पाउँदैन, तर जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, यदि त्यो ठाउँमा ड्रोन उडाउन अलाउ छ भने नाइटमा ड्रोन उडाउँदाखेरि चाहिँ मेक स्योर you have यो लाइट है। ओके, यो ड्रोन चाहिँ एकैछिन उडाउँछु साथीहरू, चिसो छ अहिले। सो मैले नउडाएको थुप्रै भयो अहिले चाहिँ, एकछिन मात्रै उडाउँछु है। ओके,
The home point has been updated. Please check it on the map.
यस्तो देख्छ यो चाहिँ। केरप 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 केरप। 4:30 भइसकेको छ अहिले है। हाम्रो मेन उसमा जाँदाखेरि बिहानको हाम्रो यो मेन पोइन्टमा जाँदाखेरि अहिले 4 बजेर 30 मिनट गइसकेको छ। अनि के अरे हेर्नुहुन्छ नि यतिको अँध्यारो हुन्छ है। भनेपछि प्रिटी मच 4:30मा चाहिँ लगभग अँध्यारो भइसकेको छ है साथीहरू। सो आजको एपिसोडमा यति नै, आजको सोर्टेस्ट डेको एपिसोड चाहिँ यति नै भन्नु पर्ला साथीहरू। यी 4:30मा चाहिँ यति अँध्यारो भइसकेको छ भनेपछि अबको 10-15 मिनट्समा it will be completely dark. अब म यो ड्रोनलाई चाहिँ तल झार्छु। ओके, यसले चाहिँ धेरै हल्ला गर्यो। अब चाहिँ म यसलाई तल झार्छु, प्याकअप गरेर म चाहिँ अब घरतिर लाग्छु है साथीहरू। ओके, भिडियो हेरिदिनु भएकोमा thank you. अबको नेक्स्ट एपिसोडमा चाहिँ will meet. Okay
Landing.
साथीहरू, एक्ज्याक्टली 4:45 भयो। यी हेर्नुहोस् न, यस्तो अँध्यारो हुन्छ है। So it's exactly 4:45, looks like it's already midnight.